विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई यस कक्षामा स्वागत छ। आज हामी कक्षा 3 को गणित विषयको पाठ 2 अन्तर्गत हजारसम्मका सङ्ख्याहरूलाई हिन्दू अरेबिक पद्धतिमा कसरी लेख्न सकिन्छ अनि कसरी पढ्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। तपाईहरूले योभन्दा अघिल्लो कक्षामा पनि हिन्दू अरेबिक सङ्ख्याको बारेमा त जानिसक्नु भएको छ, होइन त? के हो हिन्दू अरेबिक सङ्ख्या अनि देवनागरिक सङ्ख्या भन्नुहोस् त? हामीले बोल्दा प्रयोग गर्छौँ नि 1 2 3 4 5, त्यो चाहिँ देवनागरिक सङ्ख्या हो। अनि 1 2 3 4 5 यो हिन्दू अरेबिक सङ्ख्या हो। ती सङ्ख्याहरूलाई अक्षरमा कसरी लेखिन्छ भन्ने बारेमा हामी आज अध्ययन गर्दैछौँ। ल स्क्रिनमा हेर्नुहोस् त, 1 यो भनेको देवनागरिक सङ्ख्या हो। यसलाई हिन्दू अरेबिक सङ्ख्यामा 1 लेखिन्छ र अक्षरमा लेख्दा ONE लेखिन्छ। सबैजनाले स्पेलिङ चाहिँ ध्यान दिएर हेर्नुहोस् है। अनि 2 देवनागरिक सङ्ख्या हो र हिन्दू अरेबिक सङ्ख्या चाहिँ 2 भनेको के हो? 2 हो। 2 र 2 एउटै हो नि। अनि 2 भनेको अक्षरमा चाहिँ TWO 2 लेखिन्छ। अब 3 भन्यो भने के हो रे? देवनागरिक सङ्ख्या। अनि यो 3लाई हिन्दू अरेबिक सङ्ख्यामा कसरी लेखिन्छ त? 3। अनि 3 को स्पेलिङ चाहिँ THREE 3 हुन्छ। 4 अर्को देवनागरिक सङ्ख्या, 4लाई हिन्दू अरेबिक सङ्ख्यामा 4 लेखिन्छ र 4 भनेको भन्नुहोस् त, गुड, FOUR 4। अब के हुन्छ भन्नुहोस् त देवनागरिक सङ्ख्या? 5। अनि 5लाई चाहिँ के भनिन्छ त? 5। अनि 5 को स्पेलिङ भन्नुहोस् त, FIVE 5। सबैजना स्मार्ट हुनुहुन्छ, पहिलो कक्षामा पढेको सम्झिँदै हुनुहुन्छ नि है। त्यसो भए अब के आउँछ त भन्नुहोस् त? गुड, 6 आउँछ। अनि 6लाई हामी के भन्छौँ? 6। 6 को स्पेलिङ XIX हुन्छ। अब 7, 7 भनेकै के हो? 7 हो। 7 SEVEN हुन्छ। अनि 8, 8लाई हामी के भन्छौँ? 8। दुईटामा सँगसँगै सम्झिनुहोस् है त। 8 भनेको EIGHT। अब 9, 9 भनेको त देवनागरिक सङ्ख्या हो। यसको हिन्दू अरेबिक सङ्ख्या 9 हुन्छ, जुन हामीले अक्षरमा लेख्दा के लेख्छौँ? NINE 9। ल अब यो भनेको के हो? 1लाई 0 10, देवनागरिक सङ्ख्या। यसैको हिन्दू अरेबिक सङ्ख्या भनेको 1 0 10। यसलाई अक्षरमा लेख्दा TEN 10 लेखिन्छ। तपाईहरूले 10लाई हिन्दू अरेबिक सङ्ख्यामा के लेखिन्छ भन्ने बारेमा त बुझिहाल्नुभयो। ल अब 20, 20 भनेको चाहिँ हिन्दू अरेबिक सङ्ख्यामा के हो सम्झनुहोस् त। सही भन्नुभयो, त्यो भनेको 2 0 20। अनि 20 को स्पेलिङ TWENTY 20। अब 30, 30लाई हामी के भन्छौँ? 30, 3 0 30। किनकि अघि नै हामीले 3लाई 3 भन्छौँ भनिसकेका छौँ नि त, त्यही भएर यहाँ पनि के छ? 3 0 30 भनेको 3लाई 0 30 हुँदा 3 0 30 भयो है त। स्पेलिङ THIRTY 30 हुन्छ। अनि 40, 40 भनेको 40, FORTY 40। अब 50, 50लाई 50 भनिन्छ। 50 लेख्दा के गरिन्छ रे? FIFTY 50। तपाईँहरूले सम्झिसक्नु भएको छ। हामी त पहिले पढेकोबाट स्पेलिङ सम्झिनलाई यो गरिरहेछौँ, किनकि आज हामी 3वटा अङ्कको हिन्दू अरेबिक सङ्ख्यामा अक्षरमा कसरी लेखिन्छ हेर्दैछौँ। अक्षरमा लेख्नका लागि त हामीलाई 1 देखि 9 सम्म यिनीहरू सबैको के चाहिन्छ? स्पेलिङहरू याद हुनुपर्छ। त्यसैले हामी यसलाई रिभाइज गर्दैछौँ है त। ल हेर्नुहोस् त के हो यो? 60। 60 भनेको के भयो? 60, XIXTY 60। अब 70, 70लाई नै के भनिन्छ? 70। त्यो भनेको SEVENTY 70 हो। 80, 80लाई हामी 80 भन्छौँ, त्यो भनेको EIGHTY 80। अब 90, 90 भने पहिला के हो अरे देवनागरीमा चाहिँ भन्नुहोस् त 90, त्यसैलाई हामीले 90 भनेको, अनि 90 भनेको NINETY 90 हो। अब ल यता हेर्नुहोस् त, एकलाई 0 0 दुईवटा छ नि, भनेको यो के हो? 1 0 0 100। हामी यसलाई के लेख्छौँ? 100 लेख्छौँ। स्पेलिङ HUNDRED 100 हुन्छ। ल एकपटक यहाँ बोर्डमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकपटक यहाँ बोर्डमा हेर्नुहोस् त। हामीले योभन्दा अगाडि नै अघिल्लो कक्षामा पनि पढिसकेका थियौँ भने यसलाई चाहिँ पहिला सङ्ख्याङ्कनमा कति छ सङ्ख्याङ्कनमा लेख्नेछौँ र त्यसैलाई हामी हिन्दू अरेबिकबाट अक्षरमा पनि लेख्नेछौँ। हेर्नुहोस् त यहाँ यो एउटा, यो एउटा, यो एउटा, यो एउटा भनेपछि हामीसँग चाहिँ के छ? वान्स एकाइ भनेको थियौँ नि देवनागरिकमा, एक जुन चाहिँ 10वटाको समूह नबनेको त्यो चाहिँ हामीसँग कतिवटा छ? 4वटा छ। र यहाँ हेर्नुहोस् त प्रत्येकमा 1 1 2 3 4 5 6 7 8 9 10 अथवा 10वटा पनि भन्न सकिन्छ नि। त्यसलाई देवनागरिकमा 10 र हिन्दू अरेबिकमा 10 भयो भनेपछि यसमा एउटा 10 छ, यसमा अर्को 10 छ, त्यो भनेको के भयो? 2 टेन्स। अनि यो चाहिँ वान्स चाहिँ हामीसँग कतिवटा छ? 4वटा छ। त्यसो भए हामीले स्थानमान तालिकामै हेरौँ न त, वान्स टेन्स कतिवटा टेन्स छ हेर्नुहोस् त, एउटा 10 अर्को 10, त्यो भनेको 2 टेन्स। कतिवटा 1 1 छ? 1 2 3 4, यो भनेको 4वटा। के भयो? 2 टेन्स 4 भनेको कति हो? 24। त्यसो भए हामी 2 र 4 24 लेख्छौँ। यो 24 भनेको चाहिँ सङ्ख्याङ्कन हो र यसैलाई हामीले अक्षरमा पनि लेख्छौँ। TWENTY 20 FOUR 4 24। यो चाहिँ के हो? अक्षरमा हो। ल हेर्नुहोस् त, 2 4 20 सङ्ख्यामा सङ्ख्यांकन हो यो भने त्यसैलाई TWENTY 20 FOUR 4 लेख्नु चाहिँ के हो? अक्षरमा लेखिएको हो। अब स्क्रिनमा हेर्नुहोस् त, यो चिन्नुभयो नि? तपाईँहरूले पहिला पहिला पनि हेर्नुभएको छ नि। यहाँ मैले अघि पनि कुरा गरेँ। ल हेर्नुहोस्, यो के हो भन्नुहोस् त सबैजनाले। स्याबास, पहिला पनि देख्नु भएको थियो हो। यसलाई बेस 10 भन्छ है। अनि यस्तै हामीले यसमा त एउटा 10 छ, अर्को 10 जोड्ने अनि अर्को 10 जोड्ने गर्दै यसरी 10वटा टेनहरू जोड्यौँ भने एउटा सिङ्गो बन्छ। ल यता हेर्नुहोस्, यसमा यसरी पनि 10वटा छ, यसरी नै 10वटा छ भने चाहिँ कतिवटा छ? 100वटा के छन्? ब्लकहरू जोडिएका छन्। त्यसैले हामीले यसलाई 100 भन्छौँ र यो सानोलाई चाहिँ हामी 110 भन्छौँ। त्यही अनुसार हामीले यहाँ हेरौँ है त। यसमा पनि यो के हो? यो भनेको कति हो हेरौँ है त। हामी देवनागरिक अनि त्यस पछाडि हिन्दू अरेबिक दुवैबाट हेर्छौँ। ल देवनागरिकमा चाहिँ के भनिन्छ भन्नुहोस् त? 100। गुड, किनभने 100वटा छ त्यो ब्लकमा है। यसैलाई हिन्दू अरेबिक सङ्ख्यामा लेख्दाखेरि हामी के गर्छौँ? 1 0 0 100 भन्छौँ र यसलाई हामीले लेख्दाखेरि ONE 1 HUNDRED 100 भनेर लेख्छौँ। अब कतिवटा ब्लक छ भन्नुहोस् त? यो टेन्सको ब्लक हो कि हन्ड्रेडको ब्लक हो? गुड, हन्ड्रेडको ब्लक हो। अनि हन्ड्रेडको ब्लक कतिवटा छ त? 2, त्यो भनेको 200 भयो। हामीले यसलाई दुवै पद्धतिबाट लेख्छौँ। पहिला त हेर्नुहोस् त, देवनागरिकमा हामी 200 भन्छौँ है त। त्यसैलाई हामीले हिन्दू अरेबिकमा भन्दा के भयो? 200, त्यो भनेको 200 भयो। र यसलाई हामीले अक्षरमा लेख्दा TWO 2, तपाईँहरूलाई थाहा छ नि त, 2 पनि थाहा छ, 100 नि थाहा छ, भनेपछि दुइटै लेख्ने त हो नि। TWO 2 HUNDRED 100, 200 भयो। ल अब यसमा हेर्नुहोस् त, यो कतिवटा छ? गुड, यो भनेको के अरे कतिवटा? दसको ब्लक हो कि क्या हो? टेन्स ब्लक हो यो? होइन, यो त के हो? हन्ड्रेड्स ब्लक है। एउटाले 100 बुझाउँछ, दुईटाले 200 बुझाउँछ, अनि तिनवटा हुने बित्तिकै यो कति भयो? 300 भयो। ल यसलाई त दुई तरिकाबाट हेर्नुपर्छ हामीले भनिरहेछौँ नि त है। अब देवनागरिकबाट भन्यो भने 1 के भयो यो? 100, 200, 300। अनि त्यसैलाई हिन्दू अरेबिकबाट भन्यो भने 100, 200, 300लाई हेर्दा हेर्नुहोस् 300 भयो। लेख्दाखेरि हामी स्पेलिङ भन्नुहोस् थ्रीको THREE 3, HUNDRED 100, 300 भयो। अब यसरी नै अघि गणेशी तपाईँहरूले भन्नु पर्यो है, यसलाई के भनिन्छ भन्नुहोस् त देवनागरिकमा? कतिवटा छ? चारवटा हुने बित्तिकै के भयो? 400 भयो, किनकि एउटाको 100 छ। अनि यसैलाई हिन्दू अरेबिकमा गर्दाखेरि 400 भनेको के भयो? 4 भनेको 4 हो, त्यही भएर के भयो? 400। र स्पेलिङमा लेख्दा FOUR 4, HUNDRED 100 हुन्छ, 400। कतिवटा ब्लक छ गर्नुहोस् है, कतिवटा छ? गुड, सही भन्नुभयो, 5वटा छ। देवनागरिकमा भन्दा एउटाको 100 हो, हेर्नुहोस् है, 100, 200, 300, 400, 500, त्यही भएर हामी 500 लेख्छौँ है। अनि यसमा 500 लेख्छौँ, 500 लेख्छौँ। हिन्दू अरेबिक सङ्ख्यामा हामी 100, 200, 300, 400, 500 गर्छौँ, त्यही भएर लेख्दा पनि हामी के गर्छौँ? 500 भन्छौँ। र हामीले लेख्दाखेरि स्पेलिङ के लेख्छौँ? FIVE 5, HUNDRED 100, 500। ल, अब हामीले ब्लकबाट हेऱ्यौँ, तपाईँहरूले ब्लक हेरेर 100, 200, 300, 400, 500 देख्नुभयो। त्यसलाई हामी अब तालिकामा एकैचोटि हेरौँ न त है। ल त हेर्नुहोस्, म यहाँ लेख्छु, मैले लेखेका चाहिँ यो देवनागरिक हो। अब यसमा चाहिँ तपाईँहरूले भन्नुपर्नेछ, किनकि मैले त भनिसकेँ अघि देखाएर, होइन त? हो। ल भाइ, तपाईँ भन्नुहोस् त, यो 100 भनेको देवनागरिक सङ्ख्यालाई हिन्दू अरेबिक सङ्ख्याङ्कनमा कसरी लेखिन्छ? स्याबास, सही भन्नुभयो, त्यसलाई हामी 100 लेख्छौँ। गुड। अनि ल बहिनी, तपाईँ भन्नुहोस् त, यो 200लाई हामी हिन्दू अरेबिक सङ्ख्याङ्कनमा कसरी लेख्छौँ? हो, तपाईँले सही भन्नुभयो, त्यो भनेको 200 नै हो। अनि 300लाई सही भन्नुभयो, 300। ल अब तपाईँहरूले बुझ्नुभएछ त है, कति हुन्छ अरे, कति बनाउनु भयो, आफ्नो कपीमा राख्नुभएको छ? गुड। यो भनेको 400 हो, त्यो भनेको 400। अनि यो 500 भनेको नि 500। अब यसलाई अक्षरमा 100 हेर्नुहोस् है, तपाईँहरूलाई वानको स्पेलिङ आउँछ नि, के अरे स्पेलिङ? ONE 1, 100, HUNDRED 100। त्यसो भए अक्षरमा लेख्दा 1 अनि 100 लेखौँ, ONE 1, HUNDRED 100। अब 200को पनि त्यही हो, हामी पहिला 2को स्पेलिङ लेख्छौँ अनि 100को लेख्छौँ। त्यसो भएपछि यो के भयो? TWO 2 HUNDRED 100, 200। अनि यो 300को चाहिँ के भयो? 3को स्पेलिङ पहिला THREE अनि HUNDRED 100, 300 भयो। अब 400 भनेको नि FOUR 4, HUNDRED 100। ल 500को चाहिँ भन्नुहोस् त के के लेख्ने रे? के भन्नुभयो? गुड हो, हामीले 5को स्पेलिङ अनि 100को स्पेलिङ लेख्छौँ। गुड। त्यो भनेको FIVE 5 र HUNDRED 100 हुन्छ, 500 हुन्छ। त्यसो भए अब हेर्नुहोस् त, यहाँ फेरि मैले देवनागरिक सङ्ख्याहरू नै लेखेको छु, किनकि आज हामी 3 अङ्कले बनेका देवनागरिक सङ्ख्याहरूलाई अक्षरमा लेख्न सिक्दैछौँ। ल हेर्नुहोस् यहाँ, यो के हो? 600। ल तपाईँ भन्नुहोस् त, 600लाई हामी हिन्दू अरेबिक सङ्ख्याङ्कनमा कसरी लेख्छौँ त? सही भन्नुभयो, त्यसलाई हामीले 600 लेख्छौँ। अनि यो 700लाई नि, हो 7लाई हामी 7 लेख्छौँ, त्यसैले हामीले 700लाई 700 लेख्छौँ। गुड। अब 800लाई नि सम्झिनुहोस्, 8 भनेको के? 8, त्यही भएर 800 भनेको 800। अनि 9, पहिला 9 सम्झिनुहोस् है, 9 भनेको के रे? हो 9 हो, अनि त्यसको स्पेलिङ NINE। त्यसो भए 900 भनेको के भयो? 900 भयो है, 900। अब यो 1000 भनेको के हो नि? ल भन्नुहोस् त, यहाँ हामीले 1 अनि 3टा शून्य लेखेका छौँ नि, 0 0 0, 1000 हो नि यो। 1000 भनेको चाहिँ के हो? 1000। अब यी सबैलाई हामीले अक्षरमा लेख्न पनि अघिदेखि कुरा गरिरहेको छौँ। 600 भनेको 6 अनि 100 है। त्यसरी नै 700 भनेको नि 7 अनि 100, स्पेलिङ लेख्नुहोस् SEVEN 7 अनि HUNDRED 100, त्यो भनेको 700 हुन्छ। अब 800 को हेर्नुहोस् त, के लेख्ने रे? 800 भनेको 8वटा सय अथवा 8 टाइम्स 100 भनेको 100 को हामीसँग 8वटा ब्लकहरू छन् भनेको। ल जसरी बुझ्दा पनि हुन्छ। त्यसो भए त हामीले के लेख्छौँ त? 800 लेख्छौँ। भन्नुहोस् त 8को स्पेलिङ EIGHT 8, HUNDRED 100। अब तपाईँले 900 चाहिँ ल यो 900 को स्पेलिङ आफू लेख्नुहोस् अनि हामी यहाँ बल्ल मिल्यो कि मिलेन हेर्छौँ है त। ल सबैले कपीमा लेख्नुहोस् त 900। अब त बुझिसक्नु भएको छ, 900 भनेको 9वटा सयको ब्लक हो अथवा 9वटा सय हो, 9वटा 100 हो। हामीले त्यसरी बुझ्नुपर्छ। त्यही भएर हामी के लेख्छौँ? 9 अनि 100 लेख्छौँ। 9 भनेको NINE 9, 100 भनेको सही भन्नुभयो HUNDRED 100, 900 भयो। अनि यो चाहिँ 1000 हो। हो, 1000 पनि हो, तर हामीले यसलाई के भन्छौँ भने 1000 भन्छौँ। ONE 1 THOUSAND 1000, 1000। ल अब चाहिँ ब्लक गर्नुपर्नेछ फेरि है। यो ब्लक गर्नुहोस् र हामी यसलाई अक्षरमा कसरी लेख्छौँ त्यसमा छलफल गरौँ न त। ल हेर्नुहोस् त यहाँ ब्लकमा कति छ, टेन्स कतिवटा छ, वान्स कतिवटा छ, हन्ड्रेडको पार्ट कतिवटा छ। ल यता यो हन्ड्रेडको ब्लक हो, कतिवटा छ, अनि यी चाहिँ टेन्सका ब्लक हुन्, अनि वान्सको ब्लक छ कि छैन त्यो चाहिँ हामीले स्थानमान तालिका है यसमा हेरौँ न त। वान्स, टेन्स, हन्ड्रेड भयो। मलाई पहिला भन्नुहोस् त हन्ड्रेडको ब्लक कतिवटा छ हाम्रो स्क्रिनमा? गुड, एउटा छ। त्यसैले हामी यहाँ के लेख्छौँ? 1 लेख्छौँ। अनि टेन्सको ब्लक कतिवटा छ गनौँ न त। यो त टेन्सको ब्लक हो नि, 1 2 3 4 5 भनेपछि टेन्सको ब्लकमा हामीले के लेख्छौँ? 5 लेख्छौँ। अनि वान्सको ब्लक कतिवटा छ हेर्नुहोस् त, यहाँ छुट्टै एउटा एउटा पिस कतिवटा छ भनेर सोधेको छ, देख्नुभएको छ त? छैन। त्यसो भएपछि हामीले के लेख्छौँ? 0 लेख्छौँ। अब ल हेर्नुहोस् त यसलाई 1 योसँग जोडेर नै पढ्छौँ किनभने हामीले देवनागरिकमा पनि जानिसकेका छौँ। 100 5 टेन्स, के हो 5 टेन्स भनेको? 50। त्यसो भएपछि 150 भयो। अब हामी 150लाई चाहिँ कसरी लेख्छौँ त? ल अब तपाईँहरूले 100 हेर्नुहोस् है, हाम्रो यहाँ सम्झिन नि यति सजिलो। 1 ए वानलाई के भन्छौँ? ONE 100 HUNDRED। अनि 50, 50को स्पेलिङ भन्नुहोस् त, FIFTY। त्यसैले यसलाई लेख्दा 150 यसरी लेखिन्छ। ल अर्को ब्लक हेर्नुहोस् यसमा। ल ब्लकहरू हेर्नुहोस्, यसमा कतिवटा हन्ड्रेडका ब्लक छन्, कति टेनको ब्लक छ, अनि कति चाहिँ वान्सका ब्लकहरू छन्। हामी त्यसलाई स्थानमान तालिकामा देखाउँछौँ। वान्स, टेन्स, हन्ड्रेड। ल हेर्नुहोस् त हन्ड्रेडमा कतिवटा छ भन्नुहोस् त। हो, रेडवाला चाहिँ हन्ड्रेडको है। ए त्यसो भए टेन्सको चाहिँ कुन कलर छ त भन्नुहोस् त? Blue colour, good. अनि वान्सका चाहिँ के को कलरमा छ त? Green colour, good. अब हन्ड्रेडको चाहिँ कतिवटा छ? 1 2। त्यसो भएपछि हामी हन्ड्रेडमा के लेख्छौँ? 2 लेख्छौँ। अनि टेन्समा के लेख्छौँ त? 5 लेख्छौँ होइन त, 5वटा छ हो र। अनि के लेख्छौँ त वान्समा? हो, मैले तपाईँले भनेअनुसारै लेखेको छु है। अब साथीलाई सोधौँ नि त अर्को, उहाँले भन्नुभएको यो ठिक छ त? हेर्नुहोस् त सबैजनाले त्यहाँ हन्ड्रेडको ब्लक दुईवटा मात्रै छ हो, अनि टेन्समा 5वटा ब्लक छ हाम्रो, अनि वान्सको कतिवटा ब्लक? 6वटा ब्लक हो। सबैजनाले हो भन्नुभयो त, भनेपछि तपाईँले भन्नुभएको राइट रहेछ होइन त? अब यसलाई कसरी पढ्ने त हेर्नुहोस् त। 2 भनेको के हो रे? 100, 200, 5 टेन्स भनेको चाहिँ कति भन्नुहोस् त? 50। 5 टेन्स भनेको 50, अनि वान्समा के छ? 6 छ। भनेपछि 200 5 टेन्स 6 वान्स भनेको कति हुन्छ? एकपटक बोर्डमा हेरौँ न त है।
हामीले 200, 5 टेन्स र 6 वान्सको कति हुन्छ त्यसलाई एकपटक बोर्डमा हेरौँ न त। 200 सङ्ख्याङ्कनमा लेख्दैछु है मैले, 200। अनि 5 टेन्स भनेको सङ्ख्याङ्कनमा लेख्दाखेरि के हुन्छ? 5 0 50। अनि 6 वान्स भनेको 6 मात्रै, 6 वटा भनेको हो नि त त्यो भने। ल हामी यसलाई एड गरौँ त, भनेको जोडौँ न। हेर्नुहोस् त, 0 0 6 हामीले जोड्दाखेरि कति आयो? 6 भयो। अनि 0 भनेको त केही पनि छैन नि, त्यसमा 5 जोड्दा कति भयो? 5 भयो। हामीसँग के छ? 2 छ। त्यसो भए 100, 200, 5 टेन्स एन्ड 6 वान्स भनेको के रहेछ त? 256 रहेछ। अनि यसलाई चाहिँ हामीले अक्षरमा कसरी लेख्छौँ? 200 भनेपछि 2को स्पेलिङ सम्झिनुहोस् है सबैजनाले, TWO 2, good. अनि 500, ल भन्नुहोस् त, 256, 250को स्पेलिङ भन्नुहोस्, FIFTY 50 अनि XIX 6 लेख्नुभयो नि है, हो 256 भयो। यो ब्लक पनि हेर्नुहोस् है, ल यसमा के के को ब्लक छ पहिला राम्रोसँग हेर्नुहोस्। यसमा 100को ब्लक छ कि छैन, 10को ब्लक छ कि छैन, वान्सको ब्लक छ कि छैन, यो पहिला राम्रोसँग हेर्नुहोस्। अनि बल्ल तालिका बनाउँछौँ हामी टेबलमा वान्स, टेन्स, 100। किन हामीले 100सम्म पुर्याएको त्यो त सबैलाई थाहा छ नि है, किनकि हामीसँग के हो यो तिनवटा अङ्क छ नि त। 100को ब्लक देख्ने बित्तिकै 100 भनेको 1 0 0। हेर्नुहोस् है, तिनवटा अङ्क आयो नि। जब तिनवटा अङ्क आउँछ हामीले यो टेबल चार्टमा पनि वान्स, टेन्स र 100सम्म पुग्छौँ है त। हेर्नुहोस् त 100को कतिवटा छ? 1 2 3। 100मा हामीले के लेख्यौँ? 3 लेख्यौँ। अब टेन्सको कतिवटा छ हेर्नुहोस् त, ल गनेर भन्नुहोस् है। हो र, ल मैले लेखेँ है तपाईँले भन्नुभएको अनुसारै हो कि होइन मलाई थाहा छैन। हो हो, क्लेभर है। अनि यो वान्स चाहिँ कति छ? 6 हो? होइन, 9 है। त्यसो भए यो 300 5 टेन्स 9 भनेको चाहिँ कति हो? 300, त्यो त बुझिहाल्नुभयो, 300। 5 टेन्स भनेको 50, अनि 9, 50मा 9 जोड्दा 59, अनि 300मा 59 एड गर्दा 359। बुझ्नुभयो त? कति सजिलै बुझ्न सकिन्छ। ल यता हेर्नुहोस् त, 300, तपाईँसँग 300 भयो एउटा, 5 टेन्स 50, अनि 9 भनेको 50 र 9 भनेको 59, त्यसैले के भयो? 359। यसलाई हामीले अब अक्षरमा लेख्दाखेरि 300, हेर्नुहोस् है स्पेलिङ भन्नुहोस् 3को, टी ल ल ल THREE 3, अनि 100 HUNDRED 100। हामीसँग के छ? 59। 50को स्पेलिङ आइहाल्छ नि त्यो त है, FIFTY 50, अनि NINE 9। त्यही भएर यो के भयो? 359 भयो। ल अब एकपटक फेरि बोर्डतिर हेरौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, मैले यहाँ दुईवटा छुट्टै छुट्टै पत्ती राखेको छु, कार्ड राखेको छु, दुईटैमा छुट्टा छुट्टै अङ्कहरू छन्। यो सङ्ख्या चाहिँ के हो हेर्नुहोस् है, यहाँ के छ? 5, यो 2, यो 0। हामीसँग कतिवटा डिजिट छ? पहिला डिजिट भनेको अङ्क हो है, अनि सङ्ख्याङ्क भनेको न्युमेरल्स हो। यसमा हेर्नुहोस् त 0 2 5 गर्दा हामीसँग 3 डिजिट भयो, 3वटा अङ्क। यो भनेको वान्सको प्लेसमा छ, 0 वान्सको प्लेसमा, 2 टेन्सको प्लेसमा र 5 के को प्लेसमा छ? 100को प्लेसमा छ। त्यसै चार्ट बनाउँदा हामीले के गर्छौँ? 3वटा टेबलहरू लेख्छौँ। यहाँ ONES ones, TENS tens, यो 100। यिनीहरू ग्रुप हुनु है। 100 भनेको कतिवटा चाहिँ 100वटालाई एउटा ग्रुप बनाएको, टेन्स भनेको 10वटालाई एउटा ग्रुप बनाइएको। ल हेर्नुहोस् यहाँ फर्स्टमा भएको यो के हो? वान्सको प्लेसमा भएको अङ्क 0 यहाँ राख्ने। सेकेन्डमा के छ? 2, अनि यो थर्ड चाहिँ पोजिसनमा के छ? 5। अब पढौँ त 500। हेर्नुहोस् 500, 2 टेन्स, 0 भनेको त जेरै भइहाल्यो भनेपछि त 2 टेन्सको अर्थ के अरे? 20। 520 भयो। अब हामीले 520 लेख्छौँ। 520 भनेको चाहिँ यो के हो? सङ्ख्यांकन। सङ्ख्यांकन भनेको न्युमेरल्स हो है त। अनि यसलाई चाहिँ हामीले अक्षरमा लेख्दाखेरि अथवा वर्ड्समा लेख्दाखेरि के लेख्छौँ त? ल भन्नुहोस्, 5 को पोजिसन भन्नुहोस् मलाई, त्यसरी सजिलो हुन्छ। 5 केमा छ? 100मा छ भनेपछि 500। अब यता हेर्नुहोस्, 20 भनेको कति? 20, TWENTY 20। 520 न्युमेरल्स अथवा सङ्ख्याङ्क, त्यसैको अक्षरमा लेख्दा अथवा वर्ड्समा लेख्दा है, हामी अक्षर भन्ने वर्ड भन्नु एउटै हो। 520 भयो। ल अब अर्को एउटा कार्ड पनि हेर्नुहोस् त, 184 छ। पहिला कुन चाहिँ 4 भनेको कुन प्लेसमा छ सबैले भन्नुहोस् त। वान्समा छ कि टेन्समा छ कि हन्ड्रेडमा छ? गुड, वानमा छ है, वान्स प्लेसमा छ। अनि 8 भनेको चाहिँ टेन्स प्लेसमा छ र यो 1 भनेको चाहिँ केमा अरे? सही भन्नुभयो, 100 प्लेसमा। त्यसो भए टेबल बनाऊ न त, सबैजनालाई टेबल बनाउन नि आइसक्यो होइन त। ल यहाँ भन्नुहोस् त, यहाँ मैले के लेखौँ? ONES ones, TENS tens, 100। ल अब मलाई त्यो पोजिसन अनुसारको नम्बर भन्नुहोस् है। 4 भनेको हाम्रो वान्सको प्लेसमा छ, त्यसैले हामी यहाँ लेख्छौँ। 8 भनेको टेन्सको प्लेसमा छ, यहाँ लेख्छौँ। र 1 भनेको यो पोजिसनमा छ, हामी यो थर्ड पोजिसनमा छ, थर्ड भनेको 100को पोजिसनमा, त्यसैले यहाँ लेख्छौँ। अब पढाउँ न त, पहिला त पढ्न जान्नुपर्छ, पढेपछि त्यसलाई हामीले सङ्ख्यामा लेख्न सक्छौँ, सङ्ख्याङ्कनमा, त्यो भनेको न्युमेरल्स। अनि बल्ल हामी त्यसलाई के गर्छौँ? वर्डतिर लेख्छौँ, अक्षरमा लेख्छौँ है। 1, अब यो कुन पोजिसनमा, पोजिसन भन्ने बित्तिकै त्यसको भ्यालु आउँछ। 100 भनेको यसले चाहिँ 100वटा मान दियो, 100वटाको एउटा ग्रुप भन्यो भनेर बुझ्नुपर्छ है। 100वटा छ त्यहाँ भनेको। 8 टेन्स भनेको यो ब्लकमा हामीसँग 80वटा चिज छ भनेको है, ब्लकहरू 80वटा छ भनेको 8 टेन्स भनेको 80। 4 वान्स भनेको चारवटा सेपरेट, चारवटा छुट्टा छुट्टै हामीसँग साना साना ब्लकहरू छन् भनेको, त्यो भनेको 4वटा भनेपछि त 184 भयो। अब ल हेर्नुहोस् है, हामी यसलाई सङ्ख्याङ्कनमा लेख्छौँ। सङ्ख्यांकन भनेको न्युमेरल, त्यसलाई भनेको अङ्क लेख्छौँ भनेको है। 108 tens 4 ones भनेपछि 184। हेर्नुहोस् है, 1 भनेपछि हामी 1को स्पेलिङ लेख्छौँ ONE। 1 कुन प्लेसमा छ? अब प्लेस पनि सँगै लेख्दै जान्छौँ। 100, 100। अनि 84 EIGSTY 80 FOUR 4, 184 भयो। यो फेरि हेर्नुहोस्, 100को प्लेसमा छ, 8 टेन्सकोमा छ भनेको 80 हो र 4 भनेको वान्सको प्लेसमा छ। 80मा 4 एड गर्दा कति भयो? 84 भयो। यसलाई हामीले अङ्कमा कसरी लेख्यौँ? 184 लेख्यौँ। 184 भनेको 1 चाहिँ 100को प्लेसमा थियो, त्यही भएर 100 लेख्यौँ। अनि 84 भनेको चाहिँ EIGSTY 80 FOUR 4 हो, त्यो स्पेलिङ लेख्यौँ। बुझ्नुभयो कसरी लेख्ने? अब त्यसो भए हामी यहाँ तपाईँहरूले नै ब्लक गनेर खाली ठाउँ भर्नुहोस् न त है। मैले यहाँ देखाइसकेको छु, ल सबैजनाले हेर्नुहोस् अनि आफ्नो कपीमा भर्नुहोस्। त्यस पछाडि म तपाईँहरूलाई सोध्छु नि है। त्यहाँ हेर्नुहोस् त, 100को पनि छ, टेन्स पनि छ, वान्स पनि छ, कति कतिवटा छ लेख्दै हुनुहुन्छ? गुड। के रहेछ वान्समा एउटा? ल तपाईँ भन्नुहोस् त कतिवटा टेन्स छ? 1 नै छ। अनि 100 कतिवटा छ? 1 नै छ। ल अब तपाईँ चाहिँ भन्नुहोस् त, उहाँले के भन्नुभयो भने 100 पनि एउटा छ, टेनको ब्लक पनि एउटा मात्रै छ, अनि वानको ब्लक पनि एउटा मात्रै छ, 1 1 1 लेखिन्छ अङ्कमा लेख्दा भन्नुभयो हो त? हो, गुड। किनकि हामीसँग एउटा एउटा मात्रै ब्लक थियो। अब यो कति हो भन्ने चाहिँ पढाउँ है त। यो 1 भनेको माथि हेर्नुहोस्, यो कुन प्लेसमा छ? 100को प्लेसमा।
है। त्यसो भनेको के भयो? 100 भयो। अनि यो 1 भनेको चाहिँ केमा छ? टेन्सको प्लेसमा छ। टेन्सको प्लेसमा भनेको 10वटा भनेको के 1 tens means that is the 10 है। त्यो भनेको के हो रे? 10वटा भनेको है त, 10वटा भन्यो। अनि यो 1 वान्स भनेको जम्मा एउटा मात्रै पिस छ भन्यो। त्यसो भएपछि 1 टेन्स प्लस 1 भनेको चाहिँ कति हो रे? 1 टेन्स भनेको 10, त्यसमा 1 जोड्दा कति? 11 भयो। अब हामीले यसलाई कसरी पढ्न सक्ने भयौँ? 111। फेरि भन्नुहोस् त म सँगसँगै, 111। ल अब यसलाई त्यसो भए अब वर्ड्समा चाहिँ कसरी लेख्ने त? 100। ल भन्नुहोस्। गुड। 1को स्पेलिङ ONE, 100को स्पेलिङ HUNDRED, अनि 11को स्पेलिङ ELEVEN। अब त्यो लेखिदिँदा भइहाल्यो। यो भनेको हाम्रो के भयो? 111 भयो। बुझ्नुभयो? गुड, शाबास है त। ल अर्को पनि ब्लक हेर्नुहोस्, यसमा पनि तपाईँहरूले नै हेर्नुपर्ने छ, गणना गर्नुहोस्, हेर्नुहोस् 100मा कतिवटा ग्रुपिङ गरेको, 100वटामा लाई एक ग्रुप मानेको कतिवटा ब्लकहरू छ, त्यस्तै गरेर टेन्समा पनि कतिवटा ब्लकहरू छन्, अनि वान्समा ती साना साना पिस चाहिँ छुट्टा छुट्टै गरेर कतिवटा दिएको छ, यो सबै गर्नुहोस् त। गनिसक्नुभयो? हो, त्यसो भए ल भन्नुहोस्, यो 100मा कतिवटा छ? हो र कति भन्नुभयो? 3। टेन्समा कति? 6। अनि वान्समा 4। अनि कति भयो त? ल टोटल नम्बर पनि भन्नुहोस् त मलाई। सधैँ सेपरेट गरेर मात्रै होइन नि, हेरेर भन्न नि सक्नु। यो 3, यो 6, यो 4 भयो भने कति हुन्छ त? 364। सही भन्नुभयो। अब यसलाई अक्षरमा लेख्न, वर्ड्समा लेख्न पनि त तपाईँलाई आउँछ, आउँदैन त? आउँछ। 3 भनेको THREE, अनि 60, अब 60 लेख्नुहोस् XIXTY, अनि के छ बाँकी? 4, 4 भनेको FOUR। त्यसैले 364 भनेको THREE HUNDRED अनि 64 गर्दा 364 भयो। अब यो फेरि ब्लक गर्नुहोस्, यसमा 100को ब्लक कतिवटा छ, 10को कतिवटा छ, अनि वान्सको कतिवटा छ, र त्यसलाई मलाई चाहिँ सेपरेट भन्दा पनि सबै गरेर कति हुन्छ भन्नुहोस् है त। अब चाहिँ किनभने हामी जहिले पनि टेबल बनाएर मात्रै हेर्न भन्दा नि टेबल नबनाइकन पनि अलिकति भन्न सक्ने पनि हुनु पर्यो नि, होइन त? यो कतिवटा रहेछ हेर्नुहोस् त, 2, सम्झिनुहोस् है, 2। 10को कतिवटा? 1 2 3 4 5 6 7, त्यो भनेको 7 टेन्स हो नि। 7 टेन्स भनेको कति? 70, 270 भयो। वान्सको कतिवटा छ? देख्नु भएन, कति पनि छैन, that means 0 भएपछि के भयो त नम्बर भन्नुहोस् त? 270। ल 200को स्पेलिङ भन्नुहोस् त, TWO 2, HUNDRED 100, SEVENTY 70, 270 भयो। अब हेर्नुहोस् त यहाँ रामको बाबाले रामलाई एउटा टी सर्ट किनेर ल्याइदिनु भएछ, त्यसको मूल्य रु कति लेखेको छ आफै पढ्नुहोस् त, 975 परेछ भनेपछि के हो त? यसलाई पढ्ने चाहिँ कसरी त हामीले 975 रहे, 975 रहेछ भन्ने त होइन नि। पहिला हामीले यसलाई के गर्छौँ, यो वान्स प्लेसमा छ, यो टेन्स प्लेसमा छ, यो 100 प्लेसमा छ भनेर थाहा पाउनु भयो, कुन प्लेसमा छ भनेर यसको पोजिसन थाहा पाउनु पर्यो है त। अनि पोजिसन थाहा भएपछि पोजिसनको नेमले नै भ्यालु आउने त हो नि। यो 9 भनेको 100को पोजिसनमा भएकोले 900 भयो, हेर्नुहोस् है। 7 भनेको 10को पोजिसनमा भएकोले 70 भयो, 5 भनेको वान्सको पोजिसनमा भएकोले 5 भयो। यसलाई चाहिँ हामी टेबल बनाएर पनि हेरौँ न त। ल यता हेर्नुहोस्, अब यो 100मा के लेख्न मिल्यो? 9, टेन्समा 7, वान्समा 5। फेरि एकचोटि सम्झिनुहोस् है, 900, यहाँ यो 100 किन भनेको भने 9 भनेको 100को पोजिसनमा छ, अनि यो 9को पोजिसन 100 भएपछि यसको भ्यालु के हुन्छ? 900 हुन्छ। टेन्सको पोजिसनमा भएपछि यसले 10 आउने हो, 2 टेन्समा भयो भने 20 हुने हो, अनि 5 टेन्समा भयो भने 50 हुने हो। त्यस्तै 7 के छ? टेन्समा छ, 70 भयो। वान्स भनेको 5 हो, त्यसैले यो के हो? 975। ल यसको स्पेलिङ भन्नुहोस् एकपटक, 975, NINE 9, HUNDRED 100, SEVENTY 70, FIVE 5। Good. अब हामीले तपाईँहरूले जान्नुभयो भएन हेरौँ न त, जोडा मिलाउँ है त।
जोडा मिलाउनलाई हेर्नुहोस् यहाँ 135 छ। सबैले यसरी सोच्नुहोस् के, 1 10 100 भनेपछि यहाँबाट हेर्छौँ है हामी, 100 यता कहाँ छ खोज्नुहोस्, ए 100 भेट्नुभयो। अब त्यस पछाडिको नम्बर मिल्यो कि मिलेन हेर्नुहोस्, 35 भनेपछि 135लाई हामीले योसँग जोड्न मिलाउन सक्ने भयौँ। 342 छ ल तारू, 3 भनेपछि 100को पोजिसनमा 3 भएपछि यहाँ 300 खोज्नुहोस्, 300। त्यस पछाडिको नम्बर मिल्छ कि मिल्दैन हेर्नुहोस्, 42 छ, यहाँ नि 42 मिल्यो। अब जोडा मिलाइदिनुहोस्। जहिले पनि थर्डको पोजिसनमा के छबाट हेर्न सुरु गर्नुहोस्। 876 भन्छ, यो 8 यहाँ हेर्नुहोस् त, 800 कहाँ छ, यहाँ रहेछ, त्यसलाई 76 छ पछाडि, मिलिहाल्यो, त्यसैले हामीले जोड्यौँ। अब 598 भनेको कहाँ छ, 500 चाहिँ यहाँ रहेछ हो। अनि यो 98 यो पनि मिल्यो, त्यसैले हामीले जोडा मिलाइदियौँ। ल अब चाहिँ तपाईँहरूले नै भन्नुहुन्छ नि होइन, 984 कहाँनिर छ, कहाँ हो सबैभन्दा लास्टमा? गुड, सही भन्नुभयो। अब त एउटा बाँकी छ, यता पनि उता पनि एउटा, तर मिल्छ कि मिल्दैन हेर्नुहोस् नि, एउटा बाँकी छ भनेर त्यसै जोडा मिलाउनु हुँदैन नि है। यहाँ 2 छ 100को प्लेसमा, यहाँ 2 नै छ, 10 छ, 10 छ भनेपछि मिल्यो। ल अब यहाँ दिइएको सङ्ख्याङ्कनलाई अक्षरमा कसरी लेखिन्छ त्यो हेरौँ है त। के हो रे सङ्ख्यांकन? 135, त्यसको स्पेलिङ ONE 1 HUNDRED 100, 35 भनेको THIRTY 30 FIVE 5। हेर्नुहोस् 342। अब यो चाहिँ तपाईँहरूले नै सम्झिनु भए पनि हुन्छ है। 3 THREE 100 HUNDRED 42 FORTY 40 TWO 2। हेर्नुहोस् त भयो, गुड। थर्ड के छ? 598। के हो 598? सही भन्नुभयो, 5 चाहिँ 100मा छ नि त। जहिले पनि पोजिसन याद गर्ने है। हेर्नुहोस् 1 10 100, त्यही भएर 500 भयो। अनि के छ? 98, त्यही लेख्नु पर्यो 598। अर्को नम्बर के छ? 876। कतिको पोजिसनमा छ 8? हेर्नुहोस् त 1 10 100 छ भने चाहिँ यो पनि 800 भयो अनि 76 भयो, त्यही लेख्नुहोस्। अब 984, 984 नम्बर देखेपछि मैले धेरैचोटि भनेको छु, याद गर्नुहोस् है। नम्बर देख्ने बित्तिकै यो कुन पोजिसनमा छ, पोजिसन हेर्ने। पोजिसन भनेको वान्सको पोजिसनमा छ कि टेन्सको पोजिसनमा छ कि हन्ड्रेडको पोजिसनमा छ, त्यही पोजिसनले भ्यालु दिन्छ। अब हेर्नुहोस् यहाँ 9 चाहिँ हन्ड्रेडमा भएपछि 900 लेख्नु पऱ्यो तपाईँले, अनि 84 भनेको त 84 भइहाल्यो भनेपछि तपाईँ के लेख्नुहुन्छ? 984। बुझ्नुभयो त? गुड। त्यसो भए यो चाहिँ तपाईँहरूको गृह कार्य है त। तल दिएका देवनागरिक सङ्ख्याङ्कहरूलाई हिन्दू अरेबिक सङ्ख्याङ्क पद्धति अनुसार सङ्ख्याङ्क र अक्षरमा लेख्नुहोस् भनेको न्युमेरल्स र वर्डमा लेख्नुहोस् भनेको है, अथवा सङ्ख्याङ्क र अक्षरमा लेख्नुहोस् भनेको। यहाँ हेर्नुहोस् त, यो 300 छ नि, यहाँ 300 छ नि, यसलाई सङ्ख्याङ्कमा के लेख्नुहुन्छ? 300। अनि अक्षरमा THREE 3 HUNDRED 100 हुन्छ। अब अरू त यो होमवर्क हो, मैले सबै तपाईँहरूलाई भनेर त भएन है, बुझिसक्नु भएको छ। बुझ्नुभयो आज पढाएको? हो, स्याबास। ल आज हामीले के के पढ्यौँ भन्नुहोस् त? राम्रो कुरा गर्नुभयो। पढ्न चाहिँ हामीले हिन्दू अरेबिक सङ्ख्या पढ्यौँ, तर हामीले के गर्यौँ? देवनागरिक सङ्ख्या र हिन्दू अरेबिक सङ्ख्यालाई सँगसँगै पढ्न जान्यौँ नि, होइन त? 1 भन्यो भने 1 भन्ने रहेछ, 10 भन्यो भने 10 भन्ने रहेछ। हामीले यसरी दुईटालाई एकैचोटि पढ्न पनि जान्यौँ, अनि त्यसलाई अक्षरमा कसरी लेखिने रहेछ त्यो पनि जान्यौँ, होइन त? हो। ल यो गृह कार्य गरेर आफ्नो घरमा भएका आफूभन्दा सिनियर दादा दिदी ममु बाबा अथवा टिचर कसलाई हुन्छ देखाउनु होला। हामी अर्को कक्षामा पुनः भेट्नेछौँ। धन्यवाद, नमस्कार।